हुन हार्दिक अनुरोध गर्दछु र यस पुरस्कारलाई वितरण गरिदिन हुन र उहाँले यस पुरस्कारलाई प्रायोजन पनि गरिदिनु भएको छ। युवा समाजसेवी राखेपा झापा जिल्ला युवा संयोजक रोशन लिम्बुजीलाई यस पुरस्कार वितरण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आशिष डङ्गलजीलाई हामी एकदमै धेरै धेरै बधाई तथा आगामी दिनहरूमा एकदमै धेरै धेरै तपाईँको खेल क्षेत्रमा अझ धेरै प्रगति गर्दै जानुहोला। हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। आशिष डङ्गलजी आफ्नो पुरस्कार ग्रहण गर्न गइसक्नु भएको छ। त्यसै गरी उत्कृष्ट डिफेन्डको पुरस्कार लिइदिन हुनको लागि हामी स्टेजमा बोलाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ रोशन अधिकारी, खेलाडी मित्र हुनुहुन्छ रोशन अधिकारी। उहाँलाई आफ्नो पुरस्कार वितरण गरिदिन हुन समाजसेवी तथा व्यवसायी खगेन्द्र योङजनजीको अनुपस्थितिमा सिसेक्वा कप फुटसल विशेष प्रतियोगिता 2076को कार्यक्रम संयोजक गणेश अङ्कलजीलाई आफ्नो पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र रोशन अधिकारीज्यूलाई पनि हामी एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी पनि यहाँ सम्पूर्णले गेस गरिसक्नु भएको छ रोशन लिम्बू। रोशनजी, तपाईँ जहाँ रहे पनि आफ्नो पुरस्कार लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र पुरस्कार वितरण गरिदिन हुनको लागि समाजसेवी तथा व्यवसायी हाम्रो रमेश लिम्बूज्यूले आफ्नो पुरस्कार ग्रहण गरेर गइसक्नु भएको छ, जसमा पुरस्कार वितरण गरिदिनु भएको थियो हाम्रो अखिल नेपाल महिला फुटबल सङ्घका सहसचिव सरिता श्रेष्ठज्यूको हातबाट उहाँले आफ्नो पुरस्कार ग्रहण गरेर गइसक्नु भएको छ। र त्यसै गरी अब भने हामी जान चाहन्छौँ उपविजेता टिम, मैले अघि पनि नाम भनेको थिएँ। द्वितीय हुनुभएको टिम हुनुहुन्छ ताप्लेजुङ पत्रकार समाज काठमाडौँका सम्पूर्ण खेलाडी मित्रहरूलाई स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। म खेलाडी मित्रहरूको नाम लिन चाहन्छु। यसमा प्रशंसा रहनु भएको छ र एकदमै चर्चित मिडिया पर्सन पनि हुनुहुन्छ आदरणीय दाई विश्वराज सामेछिङ दाई, तपाईँ जहाँ रहे पनि अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। विश्वराज सामेछिङ दाई उहाँ हुनुहुन्न। त्यसै गरी विकेश लिम्बू, त्यसै गरी दर्शन लिम्बू प्रभुदालाई पनि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पूजन सावा, त्यसै गरी समीर गुरुङ, त्यसै गरी सुमन श्रेष्ठ, त्यसै गरी सोमेश छेत्री र त्यसै गरी आशिष डङ्गल। र प्रमाणपत्र वितरण गरिदिन हुनको लागि म याक्थुङ युवा मञ्च काठमाडौँका अध्यक्ष ऋतुराज केनजीलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मेडल वितरण गरिदिन हुनको लागि याक्थुङ युवा किराँत याक्थुङ सुम्बुङ केन्द्रका महासचिव मिलन किरण बाबुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र द्वितीय हुनुहुने सम्पूर्ण खेलाडी मित्रहरूलाई बधाई दिन पनि चाहन्छौँ र आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो सफलता प्राप्त गर्दै जानुहोला, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यति बेला प्रमाणपत्र र मेडल वितरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो अध्यक्षज्यू, त्यसै गरी एन्फा अखिल नेपाल महिला फुटबल सङ्घका अध्यक्ष वृन्दा देवानज्यूको हातबाट प्रमाणपत्र र मेडल ग्रहण गरिरहनु भएको छ। र फेरि पनि उपविजेता टिम यानि कि ताप्लेजुङ पत्रकार समाज काठमाडौँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब भने पालो रहेको छ आजको प्रथम यानि कि विजेता टिमलाई हामी यस स्टेजमा बोलाउन चाहन्छौँ। मैले अघि पनि भनेको थिएँ, व्यावसायिक रूपमा पनि एकदमै अहिलेको एकदमै अगाडि रूपमा रहेको र नामै काफी रहेको छ याङतारू सेकुवा कर्नर। याङतारू सेकुवा कर्नरका सम्पूर्ण खेलाडी मित्रहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जसको लागि म नाम भन्न चाहन्छु, तपाईँको सम्पूर्ण खेलाडी मित्रहरू अगाडि आइदिन हुनको लागि हार्दिक।
गर्दछु। न्याङजा रुकुमका कर्नर पर्सन हुनुहुन्छ, खेलाडी मित्रहरू हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ असीम राई, त्यसै गरी हुनुहुन्छ रोशन अधिकारी, त्यसै गरी हुनुहुन्छ पवन पत्नी दवाडी, त्यसै गरी हुनुहुन्छ देवाक्षर र त्यसै गरी हुनुहुन्छ जीवित लिम्बू र त्यसै गरी हुनुहुन्छ रमेश लिम्बू र त्यसै गरी हुनुहुन्छ सुनिमो थेन्नाम र त्यसै गरी हुनुहुन्छ